हेलो, हाई, नमस्ते।
नमस्ते।
आज पनि हामी दिदीबहिनी धेरै समयपछि भिडियोमा आएका छौँ। आशा गर्दछौँ हजुरले हेरेर माया गरिदिनु हुनेछ। र आज चाहिँ हामीले मोमो लिएर आएको छौँ, घरमै बनाएको राख्छौँ। यो मोमो चाहिँ पोर्क मोमो है, आफैले घरमा बनाएको। यता साइडमा राखेको छौँ, लगाएर खाने हो। अनि एकदम धेरै जाडो छ, हजुरलाई थाहा छँदैछ होला काठमाडौँमा कति जाडो छ भन्ने कुरा। सेलाइसक्यो, अहिले चाहिँ अलिअलि बाफ निस्किरहेछ, खान्छौँ है, ढिला नगरिकन। अचार हाल्नु हालिदिउँ।
सेलाइसक्यो क्या है?
यो अचार चाहिँ एकदम धेरै पिरो छ।
छैन,
कहाँ हालिदिउँ? बिचतिर, बिचमा हालिदिएँ ल।
यता त हालेर हुन्छ।
खाँदै गर्नु, खानु खानु सेलाउँछ एकैछिनमा सेला। अहिले भर्खरै निकालेर ल्याएको, साइडमै मोक्टो पनि छ, अहिलेको अहिले सेलाइ गइसक्यो।
सेलाइसकेको छ।
सेलाइसकेछ, त्यही त सेलाइ जान्छ कि एकैछिनमा। तर मिठो भएछ है। अचार राम्रो भएछ आज त।
खाना पनि कस्तो मिठो भएको है।
लयको लयको नि त। अहिले त त्यति धेरै पिरो भएन त, अघि त अचार सुरुमा त्यत्रो खोर्सानी हालेको त है। हालेर खाने खोर्सानी, ए अचार खोर्सानी भन्दै रहेछु। लगाउनु त सेलाइसक्यो भाइ, सेलाइसकेछ, के मजा नि। बरु तातो लिएर खाएको भन्दैछ है।
तातो खाएको भए हुन्थ्यो क्या। अलि यति
अहिले यति नै खानु, अहिले तातो लिएर आउँ फेरि। सेकेन्डकोवाला त पाएको होला नि नि।
पाइसक्यो।
खोर्सानी त्यसमै पऱ्यो होला, सेकेन्डकोमा कि थर्डमा पऱ्यो, कुनमा पऱ्यो पऱ्यो।
जुन दुइटामा एउटामा छ।
खोर्सानी हालेको थियौँ हामीले एउटा मोमोमा, कता पऱ्यो पऱ्यो।
म तातो खालको लिएर आउँछु ल, तातो मोमो लिएर आउँछु म। ल तातो तातो मोमो आयो है। उफ बाफ आमामामा बाफ्रे, लगाउनु त झुन्चिएछ।
तिमी घर म यो खाँदै आउँछु।
लगाइ खानु न तातो तातो के। उफ झन्नै चुटियो। लचक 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 कम्मर।
यो किन नभएको त्यो
कलर अलग छ। कलर नहेर्नु है अहिले, खाँदैन त अहिले फेरि। एकछिनमा खान्छु ल, पाएछ छैन भन्ने कुरा थाहा पाइहाल्छ नि खाएपछि।
पाकेन भने पनि
ल खोर्सानी भएकै टोकिदियो भने डर पो लाग्यो यो मुक्तोदेखि त।
सेकेन्डको यो छैन होला त्यसमा।
अँ हो होइन, सेकेन्डको अगाडि हालेर अनि पछाडि हाले होइन त्यो थर्डको त।
पाकेछ।
ए मजाले पाके पाके के
यहाँ हाल नि त, त्यहाँ हाल नि देब्रे हातले। मलाई दुई तिन डाँडा हाल्नु धेरै नहोला अहिले।
पहिला चाख्ने
होइन कि पेट घरमा कुरुङ कुरुङ खाएको
हो त नि त। लु खानु त एउटा, तपाईँलाई त्यो
यसो छ कि नै छ क्या,
खोर्सानी नहेर्नु न, हरियो देखिँदैन।
रातो छ, रातो
रातो हालेको
तातो
यो नाक रुन्छ कि कस्तो तातो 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 छ, फेरि एकैछिनमा सेलाउँछ है।
तातो क्या।
मैले सक्रै हालेको झन् साह्रो जिब्रै पोलो।
त्यही भएर त यहाँ टुक्रा पारेको झ, फेरि टुक्रा पारेको पनि झर्छ फेरि।
ओहो आज त तातो तातो आफ्नै मर्जीले खाँदा त नि नभए अस्तितिर हामी च्यालेन्ज गरेर खाएर कस्तो मजा नआयो है।
त्यत्रो खाँदा पनि अझ
तर आजको मोमो ठिक्क ठिक्क छ, त्यस्तो ठुलो छैन। अस्ति नैको त आमामा। आजको हाम्रो मोमो जुसी भयो थिएछ नि। ए भएको थिएछ नि, अरे फेरि खाइसकेर नि भएको थिएछ नि। अब यति खाइसकेपछि त भोलि बिहानसम्मलाई झनै सक्यो। उही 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 के साह्रो रहेछ हौ।
के रहेछ अन्त
निस्किँदै लगाउनु तपाईँ आफै लगाउनु त, कुन कुन मन लाग्छ त्यति लगाउनु, आफूलाई मर्जी। अघि नै कलर अर्कै भन्नुहुँदै थियो, सेलाएपछि कलर अर्को हुने रहेछ कि ऊ अर्कै भइगयो त अहिले पनि।
भयो।
त्यति नै
आमा त धेरै खाइसक्यो मैले त, अब त
कस्तो धेरै खायो हौ, कति नै खाएन। लगाउँदै खाँदै लगाउँदै खाँदै अब त फेरि सेलाइसकेछ बाफ्रे।
सेलाइसक्यो।
अघि त तातो तातो खाँदा मजा आएको थियो। आजको मोमो जुसी पनि भएको। किन निकालेको खानु?
जसले हाल्यो त्यहीलाई आयो यसको बाजे।
आयो
शङ्का लागेको थियो कि मलाई यसमा छ जस्तो लागेको थियो।
अनि त्यो पक्रिने सँगै हालेको।
कहाँ खान सकिन्छ त्यो? पिरो छ, अचारै पिरो छ, नखाने कुरा नि त।
नखानु नखानु, त्यो कसलाई पर्छ भनेर मात्रै हालेको थियौँ।
आफैलाई पऱ्यो, आफैले हालेर आफैलाई पऱ्यो। पिरो धेरै भयो क्या।
अचारमा पनि मैले त कति झनै 16-17वटा डल्ले खोर्सानी हालेको अचारमा पनि, अनि त पिरो त भइहाल्छ।
पहिला सोचेँ हड्डी हो क्या, सोचेँ हड्डी त कहाँबाट हुन्छ।
हड्डी त छैन आजको मोमोमा, करेक्ट एकचोटि टोकेछ।
टोक्यो नि, सिँगी खाएको सबै जान्थ्यो मुखमा,
ए आधी आधी खाएको
आधी आधी गर्दै खाइरह नि त।
तपाईँले यही पर्छ भनेर होला आधी आधी टोकेको होइन?
होइन त तातो भएर
ए
मुखभित्रको निकाल्नुभन्दा भनेर
अब आयो। अब अहिले चाहिँ एक हप्ताको लागि मोमो खाइँदैन भने चाहिँ
भोलि बिहान खान मन लागिहाल्छ फेरि।
भोलि बिहान फेरि खाइहाल्नु होला त। उयो खानु है।
एउटा अब पुग्यो मलाई त, अब घरमा गएर पकाइन्छ खै, कस्तो अल्छी लागिसक्यो।
अनि बाबुलाई त पकाइदिनु पऱ्यो नि, उसले खाँदैन, पकाउनु पर्छ नि। अब म त्यो खाएपछि मैदा मुस्छु, मैदा उयो हुँदै गर्छ गएर अनि मिक्सरमा घार घुर घार घुर बनाएर है।
म गरेर चाहिँ मलाई अब
के पिठो ल त्यसो गरे पनि हुन्छ। एउटा बाँकी छ मेरो त, कस्तो मलाई अगाएर
पेट ट्याम्म भइसक्यो,
अलिकति मात्रै हाल्नु भयो भयो। यो डिउ खाएपछि चाहिँ नराम्रो बानी भनेको चाहिँ यसले उ
नाकबाट धुवा निकाल्ने,
एउटा मोमो घुमाएको घुमाएको छु मैले चाहिँ।
पिरो भयो, ट्याम्म भयो पेट त।
अब त
20वटा खाएँ क्या मैले त।
त्यसरी खाएन होला बिसोदा।
भिडियो हेर्दै गर्ने अब कतिवटा खाएछ।
अस्तितिर खाएको चाहिँ चिकनको थियो, त्यति धेरै चिल्लो हुँदैन। आज पोर्क हो नि त, अलिक चिल्लै थियो मोमो। अस्ति कति 15वटा गरेको होइन हामीले च्यालेन्ज।
अँ कत्रो थियो आमा,
अचार त पिरो दामी भएछ अचार त। म सम्झिँदैछु कि हामीले यति मोमो खानालाई यति गाह्रो, त्यो मान्छेहरूले कसरी खाँदो रहेछ।
टेबलभरि खाना खाँदैन,
मेरो किन ओठ फुटेको फुटै गर्छ रोज दिदी? छाला पत्रेको गर्नु त गरेको गरेकै गर्छु,
थुक लाग्यो नि तिमी गर्छौ भने त्यो गर्नु हुँदैन क्या।
छाला पत्रेर है दुखेर
पिरो धेरै भयो क्या आज मलाई।
पिरो भयो, मलाई पनि पिरो भएछ।
म यो टोकेर पिरो भयो, यहाँ जिब्रोको टुप्पा मात्रै पिरो भएछ।
पक्का परेको नि त घरकै लोकल। अब छुटौँ है। ल ल साथीहरू, अब चाहिँ हामी छुट्छौँ। अब फेरि हाम्रो अर्को पनि व्यवस्था छ क्या अरे, फेरि घर गएर फेरि बनाउनु छ। यता घर गएर बच्चाहरूले पोर्क खाँदैन नि त, सो चिकन बनाउनु छ। हामीले चाहिँ आफ्नो खानालाई एकदम धेरै इन्जोय गर्यो। तातो तातो आज जुसी जुसी पनि मोमो, तातो तातो पनि खानु पाइयो आज चाहिँ। अनि एकदम धेरै मिठो पनि भयो, एकदम धेरै इन्जोय गऱ्यो हामीले चाहिँ आफ्नो खानालाई। आशा गर्दछौँ हजुरले इन्जोय गर्नुहुनेछ। र यति भन्दा भन्दै आज चाहिँ हामी छुट्छौँ। Bye bye.